हेलो गाइस, यो चाहिँ हाम्रो धान हरियो भइसकेको छ। अनि यो चाहिँ हाम्रो गाउँ, मकै पाक्ने बेला भइसकेको छ। यस्तो छ है। लास्टमा चाहिँ बाँदरले खाएर सकिदिन्छ। यस्तो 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 हुन्छ। हाम्रो चाहिँ अस्ति कहिले रोपेको भने असारमै रोपेको, सुरु सुरुमै, त्यही भएर हरियो भइसकेको छ है। पानी। धान गोड्ने बेला पनि भइसकेको कि के हो तपाईँहरूको?
होइन नि, यो पानी चाल्न आउँदा देखेर हेर्नु न, यस्तो छ होइन झार अहिले के
ए झार त के पानी परे परे छ, उम्रिहाल्छ नि। अलि आछे झन्नै लोडे कत्तेरिका नै। आया मनी के हो यो मकै? अब
रन्जित आउँदैछ।
ऊ त्यो अदुवाको माउ निकाल्नु पर्यो भनेको त खोइ।
घाँस टन्नै उखालिन्छ पहिला अदुवाबारी।
अहिले त मकै खाएको रहेन रहेछ त नि बाजारले।
यसपालि त खाएको छैन। यहाँ रुङ्ने मान्छे छ नि त त्यो पल्लो
को चाहिँ? ए
त हामी आउनु परेको नि, त्यस्तो मजाको भइरहेछ कि अहिले त।
तपाईँहरूको त यो मल लगाएर होला कम त राम्रो उम्रिने रहेछ अदुवा पनि।
मकै अदुवा के मलाई फेरि उसको मात्रै त बस्तीमा
अदुवा म त मलै बेकार रोपिदिइरहेको त्यत्तिकै।
मल लाउनु नि त्यत्रो छ त घुरानको।
ए अब
त अदुवा राम्रो मकै राम्रो।
म त अस्ति नै त्यत्तिकै गाड्दी मात्र राखेको थिएँ। राम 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 झार त एक पाथी नै आएछ नि त साँच्ची। के यस्तो
तिमीलाई नै अदुवा त राम्रै छ झार झार छोपिहालेछ अस्ति।
खोइ अस्ति एकचोटि उखालिदिइरहेको थिएँ, तै पनि आइहालेछ।
झार त कति आउँछ आउँछ, अदुवा राम्रो। हाम्रो त लहराले फेरिसकेको छ, लहरा चाहिँ टाउको टाउको यस्तो के जोडीले
यसको झार गोरुले खान्छ त?
घर त राखिदिए छेउमा खान्छ उमालेर त्यसले गर्छु।
ए यस्तो पो भयो त।
एकचोटि जानु पो त उखेर गएको बसेको अनुपात राम्रो रहेछ के के बस्ने यहाँ अरूले हेर्नु हुने रहेछ, सबै त्यसो हुन्छ नि यहाँ बस्नु। हाम्रो अस्ति सबै झारले खाएर उखाल्दैछ र अलिक गाह्रो
ए, त्यो अदुवाको माउ निकाल्ने बेला यति धेरै हो त?
अब हुने छ।
त्यो झारै झार उम्रिसकेछ। ए, दर्र त छैन त।